जब विदेशबाट उच्च पदस्थ व्यक्तिहरू नेपाल भ्रमणमा आउँछन् तब बल्ल हाम्रो सहर सुन्दर बनाउनुपर्छ, सुन्दर राख्नुपर्छ भन्ने ध्यान आउँछ।
ठुलोबडा अब राष्ट्रपतिहरू, इन्डियाको प्रधानमन्त्री आउँदा सरसफाइ गर्ने, पिच गर्ने, वृक्षारोपण गर्ने त्यो एउटा प्रविधि नै भएको छ। त्यसको चाहिँ अन्त्य हुनुपर्छ मेरो विचारमा, किनभने सधैँभरि राम्रो होस् होइन। यो त मेन राजधानी हो, राजधानीमा सफा सुग्घर होस्, हरियाली होस्, विभिन्न किसिमका राम्रो राम्रो पार्कहरू बनाउन्।
औपचारिक मिति तय भइसकेको छैन, तर दशैं लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुने भनिएपछि काठमाडौँ रातारात सिँगारिएको छ र रातारात यहाँका सडकहरू पिच भइरहेको छ। यति बेला म तीनकुनेमा छु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ वृक्षारोपणको काम पनि भइसकेको छ, फुल रोप्ने कामहरू भइसकेको छ भने यहाँनिर दुबो बिछ्याइरहेको अवस्था छ।
पानीको राम्रोसँग गरिदिने हो भने मजाले सप्रिन्छ, तर केयर चाहिँ हुनु पर्यो क्या। केयर भएन भने चाहिँ तपाईँले भने जस्तो यो एक महिनामा सबै खत्तम हुन्छन्। तर यो भिजिट नेपालको लागि समेत यो टेकाउने हिसाबले गर्ने हो भने चाहिँ यो सप्रिन्छ पनि, राम्रो पनि हुन्छ। यो।
विदेशी पाहुना आउने भनेपछि एकै रातमा सडक पिच गरेर सकिएको छ, एकै रातमा वृक्षारोपण समेत गरेर सकिएको छ। तर काठमाडौँको धेरै ठाउँहरूमा वर्षौंदेखि बाटो बन्न नसकेर सर्वसाधारणले दुःख पाइरहेका छन्। काम गर्ने इच्छा शक्ति हुने हो भने त हामीले काम गर्न सक्ने रहेछौँ नि, तर ती बाटोहरू अझै पनि किन बन्न सकिरहेका छैनन्? क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।